पूर्व जीवनको शत्रु तपाईको पुत्र भएर जन्मिएको छ भनेर कसरी थाहा पाउने? पूर्व जीवनमा जसको ऋण तपाईले खानुभएको थियो र तपाईले तिर्नु भएन, अब त्यो तपाईको ऋणदाता तपाईको पुत्र भएर जन्मिएको छ भनेर कसरी थाहा पाउने? र पूर्व जीवनमा तपाईले पुण्य गर्नुभएको थियो र त्यसको फलस्वरूप तपाईको पुण्यवान छोरा प्राप्त भएको छ भनेर कसरी थाहा पाउने? आदरणीय महानुभाव, जय श्री राधे। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु आजको यो दिव्य भिडियोमा। सर्वप्रथम म यो भिडियो मार्फत तपाई सम्पूर्ण मातापिता विशेषलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो भिडियोमा प्रस्तुत भएका विषयवस्तुलाई लिएर आफ्ना छोराछोरीहरूमाथि दुर्व्यवहार बिल्कुल नगर्नुहोला र साथसाथै यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। धेरै समय म लिन चाहन्न, 4-5 मिनटको समय। तर यो भिडियो हेरिसकेपछि तपाईहरूले आफ्नो छोराको व्यवहार हेरेर ऊ पूर्व जीवनमा मेरो शत्रु थियो कि, पूर्व जीवनमा मेरो ऋणदाता थियो कि, वा पूर्व जीवनमा मैले महान पुण्य कर्म गरेर जन्मिएको हो, एकदम स्पष्टै थाहा पाउन सक्नुहुनेछ। तब ढिला नगरिकन जाउँ। त्योभन्दा अगाडि तपाईहरूले यदि यो हाम्रो च्यानल काम लाग्ने कथालाई फलो वा सब्सक्राइब गर्नुभएको छैन भने कृपया फलो गरिदिनु होला, किनकि यस्तै यस्तै कहिल्यै नसुनेको अद्भुत अद्भुत प्रसङ्ग कथाहरू तपाईँ समक्ष लिएर आउने गर्छु। अब जाउँ सुरु गरौँ। पूर्वजन्मको शत्रु यदि पुत्र रूपमा जन्मियो भनेदेखि उसले कस्तो कस्तो व्यवहार गर्दछ त? लेखिएको छ, पूर्वजन्म प्रसङ्गेन शत्रुः पुत्र प्रजायते जन्मतः शत्रुरूपेण मातृपित्रोर्विरोधकृत। अब यो श्लोकको अर्थ के हुन्छ ध्यान दिएर सुन्नुहोला। पूर्वजन्मको शत्रु यदि पुत्र रूपमा जन्मियो भने ऊ जन्मदेखि नै मातापितासँग शत्रुभावले युक्त हुन्छ अरे। शत्रुभाव बच्चे बेलादेखि याद गर्नुहोस् है, खालि मातापिताको विरोध गर्ने हुन्छ, मातापिताले भनेको केही पनि नमान्ने हुन्छ र उसले त्यस्तो काम गर्दछ जसद्वारा उसैलाई हानि हुन्छ। तत्कर्म कुरुते येन तयो क्लेशो अभिजायते, अर्थात् उसले त्यस्तो त्यस्तो मात्र काम गर्छ जसले उसैलाई नराम्रो हुन्छ, मातापिताले भनेको काम केही पनि गर्दैन। हो, यदि तपाईँको पुत्र यस्तो किसिमको छ भने मान्नुहोला, तपाईँले पूर्व जीवनमा जोसँग शत्रुता गर्नुभएको थियो त्यो व्यक्ति तपाईँको पुत्र भएर तपाईँलाई रुवाउन भनी जन्मिएको छ। तर तपाईँले चिन्नुभयो तपाईँको पुत्र पूर्व जीवनको शत्रु नै रहेछ भनेर, तर पनि अब तपाईँले उसँग शत्रुता गर्न मिल्दैन। यसो विचार गर्नुहोस् त, पूर्व जीवनमा उसँग गरेको शत्रुताले आज यत्रो दुःख पाइरहेछ, अब फेरि तपाईँले उसँग शत्रुता गर्नुभयो भनेदेखि त तपाईँले कहिलेसम्म दुःख पाउनुहुन्छ? फेरि अर्को जन्म तपाईँले यस्तै दुःख भोगिरहनु पर्ने हुन्छ। अब जाउँ दोस्रो, यदि तपाईँले जीवनमा पुण्य कर्म गर्नुभएको छ भने त्यसको फलस्वरूप तपाईँको पुत्र कस्तो जन्मिन्छ भन्दा त्यसको फलस्वरूप तपाईँको पुत्र आज्ञाकारी, जन्मैदेखि तपाईँको प्रिय, मातापिताले भनेको एकदम मान्ने, सधैँ मातापितालाई खुसी राख्ने, मातापिता परलोक गए भने पनि मातापिताको श्राद्ध नगरिकन नखाने, यस्ता कोही छोराहरू छन् भनेदेखि मान्नुहोला तपाईँको छोरो भनेको तपाईँले पूर्व जीवनमा एकदम गर्नुभएको पुण्य कर्मको फलले तपाईँले पाउनुभएको है। र अब अर्को तेस्रो नम्बर भनेको पूर्व जीवनमा जसको ऋण तपाईँले खानुभएको छ त्यो व्यक्ति यदि तपाईँको पुत्र भएर जन्मियो भनेदेखि उसले तपाईँसँग कस्तो व्यवहार गर्छ? महादेवजी अगाडि बताउनुहुन्छ, ऋणम यस्य गृहीतं तु न दत्तम हठतः प्रिये तदा पुत्र त्वमाप्नोति द्रव्यदाता न संशयः। त महादेवजी अगाडि बताउनुहुन्छ माता पार्वतीलाई, यदि कसैले पूर्व जीवनमा कसैको ऋण लिएर हठपूर्वक उसको ऋण फिर्ता गरेको छैन भनेदेखि त्यो ऋणदाता व्यक्ति अर्को जीवनमा उसको पुत्र भएर जन्मिनेछ र त्यो पुत्रले के गर्नेछ भन्दाखेरि माता पिताको धन सम्पत्ति सबै खाएर पिएर मोज मस्ती गरेर सिद्ध्याइदिन्छ र अन्तिममा ऊ पनि मर्दछ र भारी कष्ट दिन्छ बाबुआमालाई। यस प्रकार शास्त्रमा बताइएको छ। त्यसैले यदि तपाईँको पुत्र यस्तो किसिमको छ जसले खालि तपाईँको धन सम्पत्ति नचाहिने ठाउँमा उडाको उडाइ गर्छ, हुन्छ नि आजकल परस्त्रीमा, जुवा तासमा, शराबमा भनेदेखि मान्नुहोला तपाईँले पूर्व जीवनमा उसको ऋण खानुभएको थियो, तिर्नु भएन र त्यो व्यक्ति तपाईँको छोरा भएर जन्मियो र उसले आफ्नो ऋण तपाईँबाट असुल्यो। अब पूर्व जीवनको ऋणदाता तपाईँको पुत्र भएर जन्मियो भने तपाईँहरूले के गर्ने? तपाईँहरूले सहने। आफ्नो पुत्रमाथि फेरि तपाईँले गलत व्यवहार गर्न मिल्दैन। किन? किनकि पूर्व जीवनमा उसको ऋण खाएको भएर तपाईँहरूले यति बेला दुःख भोग्नु परेको छ भने अब यो जन्ममा पनि उसको ऋण खाएर तपाईँले कति दुःख भोग्नुहुनेछ। त्यसकारण सबभन्दा राम्रो आफ्नो कर्ममा जे जस्तो भोग्छ त्यसलाई धैर्यतापूर्वक भोगेर जीवनमा अगाडि बढ्नु, त्यो नै सबभन्दा बुद्धिमानी हुन्छ। अब एउटा कथा तपाईँहरूलाई सुनाउन चाहन्छु यसै प्रसङ्गमा। महादेवजी देवी पार्वतीलाई अगाडि सुनाउनुहुन्छ। महिष्मती नाम गरेको नगरीमा एकजना यशोधर्मा नाम गरेका व्यक्ति बस्दथे। उनी धर्मात्मा थिए। उनकी दानवी नाम गरेकी पत्नी थिइन्। अब नामैले दानवी, जो आफ्नो जिउ बेचेर पैसा कमाउने गर्दथिन्। एकचोटि एक वैश्य घुम्दै फिर्दै यशोधर्मा नाम गरेको व्यक्तिको घरमा आए र बास बसे। उनले आफ्नो साथमा सुन लिएर आएका थिए।
यशोधर्माले आफ्नो घरमा पाहुना लाग्न आएका यी वैश्यको सुन देखेर उनीसँग केही सुन उधारो लिएका थिए, तर उधारो लिएको सुन उनले तिर्न भुलेका थिए। लामो समय बित्यो, यतिकैमा यशोधर्मा मरेर गए। कसैसँग लिएर फिर्ता नदिएको पापको कारण उनी 20,000 वर्षसम्म यमलोकमा वास गरे। विभिन्न नारकीय यातना उनले भोगे। त्यसपछि उनी संसारमा फर्काइए र यहाँ आएर उनले पहिलो गोरुको जन्म प्राप्त गरे, त्यसपछि दोस्रो सुँगुरको योनि प्राप्त गरे र त्यसपछि तेस्रो जन्म मनुष्यको योनि प्राप्त गरे। र त्यही वैश्य जोबाट उनले सुन लिएका थिए र फिर्ता दिएका थिएनन्, त्यही वैश्य यस जीवनमा उसको छोरो भएर जन्मियो। कर्मको चक्रले, कर्मको खेल अनुसार, जसले प्रतिदिन आफ्नो बाउ आमाको धन उडाउने गर्दथ्यो, कस्तो कस्तो काममा, खाने पिउने वेश्यावृत्ति आदिमा, र पछि आफ्ना मातापितालाई शोकमा डुबाइदिएर ऊ पनि मर्यो। जो दानवी नाम गरेकी पत्नी थिइन् उनी यस जन्ममा उसकी पत्नी भएर जन्मिएकी थिइन्। हेर्नुहोस्, पति पत्नीको जुन सम्बन्ध छ त्यो त टुट्दै टुट्दैन, कर्मको नियमले पति पत्नीलाई जोडाएरै छाड्छ। त्यसकारण आदरणीय महानुभाव, कहिले पनि अरूको लिएर फिर्ता नदिने काम गर्दै नगरौँ, यो ठुलो पाप हो। भर्खर तपाईँले कथा सुनिहाल्नुभयो, जसको खान्छौँ हामी त्यो व्यक्तिले जसरी पनि आफ्नो चुक्ता गर्छ गर्छ, चाहे हाम्रो पुत्रकै रूपमा जन्मिएर नै किन नहोस्। र साथसाथै हामीहरूले कसैसँग पनि शत्रुता नगरौँ, किनकि शत्रुताको फलस्वरूप त्यो व्यक्ति हाम्रो झन्झन निकट आउँछ, यस्तै पुत्र आदिका रूपमा, र हामीसँग बदला लिन्छ। संसार बडा खतरनाक छ। यो संसार कर्मको खेल हुने ठाउँ हो। हामीहरूले नराम्रो गर्छौँ त त्यो नराम्रो घुम्दै फिर्दै हामीलाई नै आउँछ, चाहे यस जन्ममा होस् वा आगामी जन्ममा। हामीले देखेनौँ भन्दैमा त्यो नहुने होइन। तर शास्त्रमा धेरै ठाउँमा यो पनि बताइएको छ कि यदि कसैको पुत्र कृष्ण भक्त हरिभक्त छ भनेदेखि ती मातापिताले करोडौँ जन्मदेखि घोर तपस्या गरेका थिए र यो तपस्याको फलले उनीहरूले कृष्ण भक्त हरिभक्त वैष्णव पुत्र प्राप्त गरे। र कृष्ण भक्त हरिभक्त वैष्णव पुत्र प्राप्त गरेपछि अब के हुन्छ भन्दाखेरि ब्रह्मवैवर्त पुराणमा बताइएको छ कि यस्तो पुत्रले ख्याल ख्यालमै खेल खेलमै आफ्ना करोडौँ पूर्वजहरूलाई भगवानको धाम जहाँ गएपछि यो भौतिक संसारमा फर्कनु पर्दैन, परम मुक्ति प्रदान गर्न सक्दछ। त्यस कारणले गर्दा शास्त्रमा यो पनि बताइएको छ, जब कुनै घरमा कृष्ण भक्त वैष्णव सन्तानको जन्म हुन्छ, त्यो घरका जति पनि पितृहरू छन् ती पितृहरू पितृलोकमा धुमधामले नाच्छन्, खुसियाली मनाउँछन् रे। किन? किनकि अब हाम्रो उद्धारकर्ता आयो, जन्मियो भनेर। राधेश्याम, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मलाई आशा छ यो कथा तपाईँहरू सबैलाई एकदमै मन परेको छ। यदि साँच्चै मन परेको छ भनेदेखि कृपया सचेतनाको लागि ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला। र फेरि पनि भन्छु जाँदा जाँदै, यदि तपाईँको पुत्र पूर्वजन्मको शत्रु हो भन्ने तपाईँलाई थाहा भयो, पूर्वजन्मको तपाईँको ऋणदाता रहेछ भन्ने तपाईँलाई थाहा भयो भने पनि कृपया उसँग दुर्व्यवहार अलिकति पनि नगरिदिनु होला। उसँग तपाईँले राम्रो व्यवहार गर्नु, उसलाई तपाईँले गर्नुपर्ने जति पनि मातापिताको कर्तव्य छ त्यो सबै कर्तव्य पुरा गरिदिनु, ताकि पूर्व जीवनको जुन ऋण छ छिटोभन्दा छिटो चुक्ता होस्। राधेश्याम।